नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी बुढा नीलकण्ठ नगरपालिकामा चाहिँ 2मा चाहिँ आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ किराँतीहरूको चाहिँ साकेला थान बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आजसम्ममा 31 दिन भइसक्यो यहाँ श्रमदान गरेको। यहाँ श्रमदान गर्नुको लागि धेरै अभियन्ताहरू पनि आउनु भएको छ। आज चाहिँ विशेष गरी सिंगापुरे लाउरेहरूको टोली पनि आउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यहाँको श्रमदाताहरूले चाहिँ के भन्नुहुन्छ भने हामी चाहिँ हर्क साम्पाङ जस्तै श्रमदान गर्न थालेको काठमाडौँमा नि भन्नुभएको छ। नेपालमा चाहिँ सबैभन्दा पहिलो श्रम पिता भनेर चाहिँ हर्क साम्पाङलाई भन्नुहुन्छ, किनभने उहाँले चाहिँ मेयर पद जितिसकेदेखि अहिलेसम्म कन्टिन्यू श्रमदान गर्नुभएको चाहिँ 3 वर्ष हुन लागिसक्यो। तपाईँहरूलाई थाहा छँदैछ मेयर साम्पाङले नेपालमा मात्रै होइन विश्वमा पनि सबैभन्दा धेरै काम गरेर चाहिँ उहाँले वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ। आजको भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
ल हेर्नुहोस्, हाम्रो काठमाडौँ जिल्लाका अध्यक्ष अशोक राईज्यू र सचिवज्यू कसरी मिलेर काम गर्नु भइरहेको छ। यस्तो भिरालोमा पनि उहाँलाई राख्नु भएको छ। अलिक
उकाल्ने तरिका भन्नु भइसक्यो।
यसलाई ठिक छ। त्यसैले हामीले जिल्लाबाट केही सिक्नुपर्छ।
एउटा बोरा दिनुहोस् त।
अशोक दाजु यता पनि हेर्नु है, ठिक छ होइन?
अब
हात हल्लाइदिउँ। यहाँ भाइले खिच्दै हुनुहुन्छ, उहाँ परबाट लिइराख्नु भएको छ।
यही बोरा हाल्नु।
यो भिड एकदम गाह्रो थियो क्या, डेन्जर। यहाँबाट मान्छे झर्छ नि त होइन।
हजुर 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 हजुर।
त्यसको लागि चाहिँ हाम्रो अध्यक्षज्यू र जिल्ला सचिवज्यूले दिमाग आफैले लाउनु भएको, यो आफैले काम गर्दै हुनुहुन्छ नेतृत्व लिएर
यो श्रमदान चाहिँ कसरी सिक्नु हो? हर्क साम्पाङ हेरेरै होला है।
होइन। हर्क साम्पाङ भन्नु पर्यो अहिले त नि, अहिले त त्यही हो नि, हर्क साम्पाङ नै हो नि।
श्रम पिता नै हर्क साम्पाङ हो होइन?
पहिले पहिले चाहिँ हाम्रो बाजे बराजु पनि थियो होइन गाउँघरमा चाहिँ, होइन गाउँघरमा चाहिँ क्या, गाउँहरू त अहिले पनि छ है फेरि गाउँघरमा चाहिँ
देखेन नि त सर हामीले।
हाम्रो चाहिँ श्रम गर्ने अहिले पनि छ गाउँघरमा चाहिँ सघाइ सघाइ गरी।
छ, गाउँमा छ होइन, तर सहरमा चाहिँ खासै
देश बन्ने भन्दा श्रमदान रहेछ नि त सर। कोरिया पनि 10 वर्ष श्रमदान गरेर बनेको रहेछ।
अब यो छैन। यो छ नि, यो यहाँ हामीले 5-6 लाख काम गरिसक्यो। यो डाँडा फुटाउनु पऱ्यो भने होइन
होइन, 10 लाखभन्दा माथि पनि यो डाँडा फुटाउनु कम त गाह्रो हो त सर।
गाह्रो छ।
अस्ति हाम्रो ठेलै उठ्यो मेरो त। अनि
यता हाम्रो उहाँ दाजु पनि हुनुहुन्छ है,
नवीन दाजु
नवीन दाजु यसो घुमाएर यता अध्यक्षज्यू पनि छ, यहीँ अध्यक्षज्यू यता हुनुहुन्छ होइन।
म सन्चो छुइनँ कि
सन्चो ठिक छ त, अध्यक्षज्यू हुनुहुन्छ हाम्रो है।
यता हाम्रो दिदीको नाम भनिदिनु,
दिदी सविता कोषाध्यक्षज्यू सविता राई।
फेरि सन्तोष सर, मैले तपाईँको कुन मिडिया मार्फत के भन्न चाहेँ भने नि, मलाई साह्रो खुसी चाहिँ लाग्यो क्या। तपाईँले मलाई 100 पिस 200 पिस बोरा चाहियो भन्नुभयो। मेरो व्यवसाय नै त्यो थियो क्या,
अनि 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 उहाँले नि
होइन? खाले सिसी पुरानो कागज फलामका टुक्रा टुक्री भनेको थुप्रै भयो बोरा त, ट्याक्क बाइकमा बाँधेँ।
अनि अनि फेरि मैले उहाँलाई नि कराएकै कराएको छु 3 दिनदेखि क्या, बोरा नलिकन दाजु नआउने भनेको है।
अनि यसो हेर्छ मोबाइलमा, फेरि हातमा मोबाइल रहेछ, फेरि आइफोन मेरो, फेरिमा टुक्ने हो खाले सिसी पुरानो कागज
उहाँको स्पोन्सरमा है सर बोरा फ्रीमा।
हो हो
फलामका टुक्रा टुक्री भने बोरा त दिन्छ। यसो हेर्छ फेरि यो मान्छे होइन क्या भने हाँस्छ पनि, लिएर आएँ, कति त झार्दै ल्याएछु क्या।
फेरि
तर तपाईँले सही मान्छेलाई काम गराउनु भयो कि बोरा ल्याउनु भनेर, किनभने मेरो पेसै त्यो थियो नि त।
होइन दाजु, होइन होइन दाजु, फेरि नि बोरा केमा आयो थाहा छ तपाईँलाई?
किनभने म घर बनाउने पेसा गर्छु।
केमा आयो? कुन बाइकमा आयो?
बाइकमा आयो त एक सालमा
एक्सल बाइकमा आयो।
छामा बोरा,
आयो। उता हाम्रो समीर सरलाई पनि त भित्रतिर कभरेज गर भाइ।
छामा बोरा समीर छौ भइगयो, त्यसलाई हालिहालौँ।
लड्नुहुन्छ है लड्नु।
एकजना चाहिँ त्यहाँ कठिन छ भने एकजना चाहिँ बाल्य खासमा जानुपर्छ।
लु हाल्नु हाल्नु, ल्याउनु त हजुर, म बाँडिदिन्छु अध्यक्ष, यहाँ दिनुहोस् मलाई, यहाँ
माटो त टन्नै भयो,
भिनभिन मुलाई पठाउनु पर्छ। भाइ के भन्छ तिम्रो मिडिया रे?
हजुर, म एउटा बाटो ल्याउँछु क्या।
भरे मलाई ए
सालपा सिलेचुङ मिडिया हो।
समीर सर अप्ठ्यारोमा हुनुहुन्छ है अहिले जोगिएर
उतै उतै राख्नु, उतै
खुस्किन्छ।
होइन, खुस्किँदैन हजुर।
मलाई त अचेल त पहिले म कम्ताको दिन थिएँ, अहिले त डर लाग्छ।
हामी खुस्किए पनि सचिवज्यू लड्यो भने तल म 50 फिट तल लिनु जाउँला, म लडेँ भने सचिवज्यू पहिले आउनुहुन्छ। यसो भएको हुनाले हामी लड्नेसँग भन्दा नि यहाँ बाटो कसरी पनि राम्रो हुनुपर्छ आजभोलि। यो
तपाईँहरू मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? उहाँले त काम गरेर वर्ल्ड रेकर्ड राख्नुभयो, तपाईँहरूले नि यस्तो भिडमा काम गर्दै हुनुहुन्छ।
अब यो मैले अस्ति पनि एउटा हाम्रो यहाँनिर वृक्षारोपणको दिन भनेको थिएँ, यो एक खालको श्रमदान भन्ने चाहिँ हर्क साम्पाङजीले गर्नुभयो धरानमा सुरुवात, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँको प्रेरणालाई पनि हामी एप्रिसिएट गर्छौँ।
हजुर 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 हजुर
तर हामी चाहिँ के हो भन्दाखेरि खेतालो ऐँचो पैँचो चाहिँ हामी बच्चा हुँदादेखि गरेको, धान रोप्ने खेताला होइन, भोलि कोदो रोप्ने खेताला, आलु खन्ने।
हजुर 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 हजुर
अब एक बोट आलुमा एक झाङमा 100 दाना आलु फल्थ्यो भन्दा चाहिँ अलि अनौठो होला, त्यस्तो आलु फल्थ्यो होइन सविता?
हजुर हजुर
हो।
आलु खन्नलाई ऐँचो पैँचोदेखि लिएर सबै गर्थ्यौँ नि, त्यसलाई पनि एक खालको श्रम
सर तर अब घरमा गर्नु र देशमा गर्नु त अलिक फरक पऱ्यो नि।
हो। त्यहाँ हामीले केही पाउँथ्यौँ, यहाँनिर हामीले सन्तुष्टि पाएको छौँ।
निशर्त।
हामीले त्यहाँनिर खानेकुरा पाउँथ्यौँ।
हजुर
होइन, त्यो होइन अशोक सर, अशोक सर यसो होइन, गाउँमा पनि बेलामा बाटो सफा गर्नुपर्छ है, कुलो भत्काएको बेला कुलो सफा गर्नुपर्छ, घरको एकजना होइन श्रमदान गर्नु जानुपर्छ भन्थ्यो त।
यो श्रमदान गरेर चाहिँ हामीले पसिना बगाएर चाहिँ आनन्द पाएको छौँ क्या। हजुर हजुर। आमा त्यो बनमारा त्यो पार्टीको झ्याङहरू कम्ती गरियो त इन्द्र सर, कम्ती गरियो अनि कम्ती गरियो।
कुलो खन्नु गइन्थ्यो त, ल घरको एक एकजना जानुपर्छ है श्रमदान भनेर।
तर अनि एक एकजना हुन्थ्यो होइन, अलिक
बाटो खन्नु दसैँ अब ए ल सफा ल।
फुर्तिलो मान्छे मै जान्थेँ कि इन्द्र सर।
अनि त्यो काठको मुढाको साँगो लाउँथ्यो, साँगो तान्नु जानुपर्छ भन्थ्यो होइन, साँगो तान्नु थाहा छ, साँगो तानेर लाइन्थ्यो होइन।
हो बाटो तान्नु है, जङ्गलमा तान्नु पर्थ्यो त साँगु। लु इन्द्र सरले सबै कुरा याद गराइदिनु भयो। हो, मैले त्यो कुरालाई पनि बिर्सेको छुइनँ।
श्रमलाई चाहिँ संस्कृतिको रूपमै विकास गरेर जानको लागि अब के भन्ने, श्रमको पिता हर्क साम्पाङ कुराबाट उदाएकै हो होइन।
हो
हजुर हजुर
अब हामी किराँतीहरू चाहिँ फेरि उहाँले भन्नुभयो जस्तो गाउँघरदेखि नै चाहिँ के अरे एकअर्कालाई सहयोग गर्ने हाम्रो संस्कारमा हुर्क्यो कि अलिकति मान्यजनहरूको अगाडिबाट हिँड्दा पनि यसो हातले छेकेर चाहिँ हजुर लाग्यो है भने हामी त्यो संस्कारबाट चाहिँ, त्यो संस्कृतिबाट चाहिँ हामी प्रेरित हुर्केको भएर पनि यो श्रम संस्कृतिलाई चाहिँ नेपालभरि नै विकास गरेर लानुपर्छ।
हिँड्न पर्ने प्रेरित हुर्किएको
र श्रम मात्र होइन, यो श्रमलाई चाहिँ संस्कृतिको रूपमा विकास गर्नु पऱ्यो कि। यो हाम्रो यो साझा माङखिम, यो सामूहिक चुल्हा, यो खास गरेर याइखा केन्द्रीय कार्य समिति खास राईहरूको साझा संस्थाको माताहरूको बुढानीलकण्ठ नगर कमिटी याइखाको अध्यक्षज्यू यहीँ हुनुहुन्छ सविता राई, उहाँहरूकै नेतृत्वमा चाहिँ यो साझा चुल्हा बनाउँदैछौँ।
हजुर हजुर।
अनि
लाखौँ किराँतहरूले यहाँ आएर आफ्नो पितृको नाममा, आफ्नो पुर्खाहरूको नाममा चाहिँ यहाँ आएर चुल्हामा, तिन चुल्हामा आगो बालेर पितृहरूलाई सामूहिक रूपमा सम्झिने ठाउँको डेभलप गर्नको लागि चाहिँ यो सन्तोष सर बुढानीलकण्ठका नगर कमिटीका साथीहरूले गर्नुभएको अभियानलाई हामीले निरन्तर साथ दिइरहेको छौँ। सायद मलाई लाग्छ आज इन्द्र सरलाई धेरै जानकारी होला, आज 31औँ दिन जस्तो लाग्छ। अध्यक्ष 31 भइसक्यो,
समथिङ 32 त्यस्तै होला। त गन्न छोडिसक्यो क्या अनगिन्ती होइन?
तर कोही पनि थाहा छैन जस्तै
इन्द्र दाइ प्रश्न नि गर्नु न, तपाईँ वरिष्ठ
होइन
झन् पिकअप बढेको छ अहिले।
पत्रकार।
होइन, हाम्रो इन्द्रजीजी विशेष छ नि टेलिभिजनको, दिनै पछि म आउँदा देख्छु, अरू बेला पनि देख्छु।
लु लु ल्याउनुहोस् त
तपाईँको पो ठुलो योगदान भयो कि क्या हो?
होइन पत्रकार
अब त हामी त यताबाट जानु पऱ्यो फेरि।
यता अलिकति बाटो बनाउन यो
यसलाई अब यता
अलिक विशेष अब चाहिँ हजुर पहिला भन्नु
थोरै
हाम्रो सरले चाहिँ गर्नु दिनुहुन्छ हौ।
हजुर
उहाँ त मान्छे त हाडे हाडे जिउ छाड्यो हो नि त।
कस्तो हेर्दा नि कोरियाको भोटे जस्तै बुढोहरू यस्तै त हुन्छ कोरियनहरू, काम गर्नु चाहिँ छोड्दैन नि फेरि।
मेरो चाहिँ
मेरो पनि हेर्नु
अनि देखाइदिनु न।
देखाइदिनु अनि
वर्षौँ अगाडि
यसलाई यहाँ
उयोबाट पो सब्सक्राइब गर्नु, खोल्नु न, सब्सक्राइब गर्नु मिल्ने भए नमिलेर कतिकोमा हेर्छु कि सब्सक्राइब लाइक गरिदिनु पर भन हुँदैन।
होइन, म आएँ, यो आएन कि
अनि हो त्यस्तोहरूलाई त सकेन।
यता मेन पावर कम भयो, त्यो हालिदिनु पऱ्यो बनाउन।
आउनु फेरि हामीलाई ठ्याक्कै पऱ्यो।
यो
रोप्ने हो यो, म त भित्र रोप्ने जस्तै देखेँ क्या।
बाहिरै हो।
ल तपाईँलाई काम मलाई छानेर
यस्तो यस्तो कोरिया खै
बस्नु हजुर भर्खर
पालो गरी
यस्तो खनेको
आउनु भएको छ,
होइन, यो बस्ने
भीम दाइ
थाक्नु भएको छ नि त, यत्रो बोकेर आउनु भएको छ, थाक्नु भएको छ।
थाक्ने हो नि।
ल यो पनि अलिकति निकाल्नु
कति राम्रो क्या यो त,
ए साथी गरौँ न, ढिलो भइसक्यो, माथि मेन पावरमा बोरा
सर, ठेला उठिन्छ हामीसँग तपाईँ के भन्नुहुन्छ?
बेर
कोरिया भट्टाएर आउनु भएको अरे।
हाम्रो दोहोरो श्रमदान हुँदैन भनेको
पर पर त्यो पुरा भन्नु पर्यो।
हामी यता
साथीहरूले क्या कम्प्लेन गरिरहेको छ, हाम्रो श्रमदान भनेको पत्रकारिता हो, दोहोरो श्रमदान गर्नु न भनेको छ क्या।
यसैलाई वाबुकमा परिणत गर्दा हुन्न, यसैलाई वाबुमा परिणत गर्दा हुन्न।
मैले आज लाउँदा लगाइरहेको थिएँ।
कुनलाई यो माटो के
यही ढुङ्गालाई
यो अलिकति चाहिँ राख्नु हो।
तपाईँ त अभियन्ता दाजु सब्जी गएर खोल्नु न, भरे मिडियामा आउँछ।
होइन, त्यसलाई हुँदैन।
पछि मन्त्री हुने मान्छे होइन क्या तपाईँहरूलाई।
यसमाथि चाहिँ राख्ने हो क्या।
यसलाई पनि आकार दिएर त हुने भयो।
हामी यता छौँ खन्ने
तान्नु पनि गाह्रो पो रहेछ यो त,
होइन, यसलाई तान्ने होइन होला, खेल्ने पो होला।
ठेल्नु पनि सकिनँ, तान्नु पनि सकिनँ म त, यता र उता गर्छ।
गाह्रो छ नि यो त। भीम दाइले चाहिँ ठिक गर्छ यसलाई चाहिँ,
होइन गाह्रो छ।
ब्यालेन्स हुनुपर्छ त अलिक चलाएको नि त।
म जानिनँ।
म त खन्नै ठिक लाग्यो।
एउटा गैँची लिएर खै म पनि खनौँ। ल्याउनु ल्याउनु सबैजनालाई भन्नु त यहाँ छ गैँची। ए भाइ ल
यताबाट खन्नु
त्यही नै खन, त्यही नै एकछिन खनेर अनि अरू मान्छे आएपछि भिडियो सेडियो खिच्ने हिँड्ने।
यसरी खट्टा घुमाएर राख्ने भनेको कहिले घुम्ने होला?
अर्कोपट्टि सरले हुन्छ क्या भाइ, त्यो पल्टाउनु न। हो त्यति गर्दा आउँदैन नि त नि। खै म आउँदैन नि। थुक्क माका। तर यो अप्ठ्यारो चाहिँ परेछ क्या यो बर्खामा कस्तो साह्रो हो
दाइ हेर्नु त यहाँनिर कस्तो खन्ने, दाजु तपाईँले त खन्नै सक्नु भएन मैले जति।
यो अप्ठ्यारो छ।
यतै बरु टुक्का टुक्का खन्ने रहेछ।
किराँती भाइ भन्नु न, के भन्नुहुन्छ
पर्तिर पर्तिर।
सर? अनि कति दिन आउनुभयो तपाईँ आजसम्म?
म त आज भर्खरै साथीहरूले भर्खरै अघि सर गर्नुभयो,
पहिलोचोटिमै अनि साह्रो भन्नुहुन्छ। हर्क साम्पाङलाई कस्तो होला देश बनाउनु?
त्यही त नि नर्थ कोरियाको किम जोङ उन जस्तो म सबैलाई कम्पलसरी बनाइदिएर देश बनाउँछु भनेर भन्नुहुन्छ। म पनि एकचोटि चाहिँ ट्राई गर्न पाएँ उहाँको सोच अनुसार नेपाली जनताहरूलाई श्रमदान गर्न पाएँ कतै हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर हजुर हजुर। तपाईँ पेसाले लाउरे कि के हो सर?
तेरिका सर
होइन हेर्दा एकदम ह्यान्डसम देखेर नि चिटिक्क है, अब राई जस्तो देखिन्छ।
चोर्नेलाई चाहिँ आफ्नो
तर संस्थाले चाहिँ साथी
आउनुहोस् यता हजुर एकछिन।
तल जानु पर्यो होइन, तल जानु पर्यो।
होइन तलै जान्छ, त्यहाँ त तलै जान्छ हजुर। अब पहिला यता उठौँ।
ए फेरिको पनि निकाल्दैछ तपाईँले
इँटाको दाँती हुँदैन गाह्रो।
हजुर, गाह्रो छ होइन?
त्यो माटो चाहिँ बरु डाइरेक्ट बोरामा हालिदिनुहोस् ल। साह्रै गजबको माटो।
भरे 40-50 गाडा ल्याउँदा चाहिँ करार आउँछ जस्तो कि।
अलिकति माटो
यो चलाउनु पनि नआउने रहेछ हौ, बुढाउनु पनि।
हजुर, त्यही कहिले छुको थिएन, आजै हो।
त्यही त मलाई पनि आएन, यता हलिन्छ उता हलिन्छ।
यसलाई यहाँ दाँती बनाइदिन्छु। सन्तोष सरको श्रमदानको बेला हेर्नुहोस् त, यो ठेउला ठेउला छ जङ्गलमा काम गर्दा। त्यसो भए कहाँ धामी खोज्ने, कहाँ उपचार गर्ने, मसँग भएको त युज गर्नु पऱ्यो नि त।
एकदम सही कुरा, किराँती कल्चर हुन्छ यो।
अनि काली काली कलकत्ते वाली खाने बेलामा दुधको साली सुत्ने बेलामा खाली गोखे जाले अन्त मेरो मन्त्र सबै आँखा चलन्त्र लिम्बू मन्त्र आमा चामा धारकुण्ड कुटुपे थारा पफु मगर मत इलारानी फिलाबाङ्गो सुराल माले त्यो हिजो कना आज चिला अप्चुक ल ठिक हुन्छ अब।
ए साँच्चै हो सर यो?
हो त, अब हेर्नु त चिलाउने कम, एकैछिनमा ठिक हुन्छ हो त।
हस् साँच्चै हो कि हो? चिलाउनु छोडो त हौ। ओहो त्यो त ल पासुङ श्रमदान गर्न आउनु भएको छ है, यहाँले एक दुईवटा बोरा भर्नुहुन्छ आज। ल हेर्दैछौँ बिस्तारै। Welcome छ है सर हजुरहरूलाई। हस्
झम्पल छ त, यो कता थियो?
सन्त सर पुरै छ भन्नुभयो।
उहाँ चाहिँ हाम्रो 77 वर्षीय श्रमदाता,
ल हामी सामु आज हाम्रो एकदम हाम्रो 80 वर्ष होइन हजुर,
धन्यवाद।
77।
77 इयर्स यङ म्यान आउनु भएको छ।
अगाडि आएर भन्दैन त्यहाँनिर, म खिचिरहेको छु त। हो त्यहाँनिर
हाम्रो आज आदरणीय पासुङ महाराजगञ्ज निवासी यहाँ श्रमदान गर्नुको लागि आउनु भएको छ। उहाँ 77 वर्षको हुनुहुन्छ, तैपनि मनदेखि नै काम गर्नु आउनु भएको छ।
हजुर
ल
धन्यवाद।
77 वर्षको युवा,
87, ए 77, 77।
77।
काम गर्दा केही हुँदैन, काम गर्नुपर्छ, श्रम दिनुपर्छ।
हो हो
हामी बाजे बराजुहरू सबै श्रम गरेरै आएका हौँ।
हो हो।
हामी अहिले श्रम गर्न अलिक डराउँछौँ।
पुर्खौली घर चाहिँ कता हजुरको?
हाम्रो रतन छ
रतन छ? कुन टोल
एउटै
मेरो बुढी मावलीहरू पर्नुभयो कि हो?
हो रतन छ?
बुढी मावली होला केशव दाइहरू के पर्नुहुन्छ?
मेरो भाइ दाजुको छोरा
ए लु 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 हजुर, ल एक्सन।
रतन छ कुन टोल हजुरको?
मेरो बुतेपा।
ए बुतेपा, ए बुते, ए
ल यता यता थाप्छु म हजुर, यहाँ
Thank you. लु आउनुहोस्, लु आउनुहोस्,
ल है, ल है, ल हामी
यता यता थाप्छु म यहाँ।
यता आउनुहोस् है।
यतापट्टि ल, यता आउनु न, यता यतापट्टि बसिदिनु न, देखिएन, यता यतापट्टि फ्रन्टमा। ल ल हजुर, धन्यवाद धेरै धेरै। हाम्रो यता पनि हालिदिउँ ल।
पर्यो नि।
हस् हस्।
होइन रहेछ हजुर, ल एकछिन यता ल।
अनि हजुर के छ त हालखबर हजुरको?
एकदम राम्रो,
सब ठिक छ होइन?
एकदम राम्रो।
हर्क साम्पाङतिर गएर आउनुभयो
होइन
सर? त्यहाँ पछाडि अलिकति
ए हो, सरी है।
उहाँको यसो युवाहरूलाई यसो प्रोत्साहन, हाम्रो रमन दाजु आउनु भएको छ, त्यसै गरेर उहाँ लु थापौँ यता गएर। लु अर्को ल्याउनुहोस् लु, हालौँ सर, हालौँ हालौँ।
ल आउनुहोस्।
बुढेसकालको हड्डी भाँचौँ अलिअलि
एक घन्टा भएर त गर्नु नि त,
गरिँदैन,
कमसेकम एक घन्टा होस् होइन, गले जस्तो हुन्छ होइन।
बिक्रीलाई चाहिँ दिनै पऱ्यो नि हजुर।
यसलाई चाहिँ कहाँसम्म यतासम्म काट्नुपर्ने हो कि?
हाल्नुहोस् हाल्नुहोस् सर, सबै हाल्नुहोस्
औजार चाहिँ कमी भएछ।
हजुर। औजार होइन सर, यी मान्छे नै अलिक कमजोर थाल्छ एकछिनमा, अहिले थाक्छ नि है।
हो होइन, आज राकेश भाइ आउँछु भन्थ्यो, आएन है।
अब पालि ठुलो आउनु भएन, आउनु भएन।
ए
होइन, हाम्रो साथीहरू अब हाम्रो टाइमले गर्दा साथीहरू यहाँ फर्केर कोही चाहिँ फेरि उता काभ्रेबाट आउनुहोस्। उहाँ सरले तगडा गर्दै हुनुहुन्छ अघिदेखि नै, एक्सर्साइज फुल होइन। तिनजना पनि आइदिनु भयो त ठुलो कुरो हो नि। अनि
सिंगापुरे सर चाहिँ कडा हुनुहुँदो रहेछ।
उहाँ त म मान्छे सिंगापुर जस्तो देखिँदैन म त होइन।
हजुर
भाइ पनि सिंगापुरे हो?
हो
ए
सर, ट्याम्केको पानी खानुभएको नि त उहाँले पहिले।
सही कुरो। अनि हजुर केही भन्नु मन छ भने भन्नुहोस् है, यहाँ सबैले हेरिरहेछ,
होइन, ठिकै छ, भन्नु केही छैन, यति राम्रो काम भइरहेछ,
कसैलाई सुझाव सल्लाह आह्वान?
सबैले काम गर्नु पर्यो। देशभरि भएका संसारभरि भएका राईहरूले हेर्नु पर्यो, आउनु पर्यो, सहयोग गर्नु पर्यो।
हेर्नु पर्यो
शारीरिक सहयोग, आर्थिक सहयोग, जे सहयोग हुन्छ गर्दा हुन्छ। कसैले भ्याइँदैन भने आर्थिक सहयोग गर्दा पनि हुन्छ, नैतिक सहयोग सबै सहयोग चाहिन्छ।
नैतिक सहयोग त।
हाम्रो पनि यो श्रमदानै हो, यहाँ भिडियो खिचिरहेको छौँ। भरे रातको 2 बजीसम्म एडिट गर्नुपर्छ यो, होइन?
एकदम राम्रो।
यो अब
उहाँ नि उहाँ बिहान मैले जहिले फोन गर्छु नि बेडमै हुनुहुन्छ, रातभरि काम गर्नुहुन्छ है।
हजुर,
यो अहिले दिनभरि भिडियो खिच्छ, रातभरि एडिट गर्नुपर्छ।
उहाँको यो श्रमदान हो उहाँको पनि होइन।
यो तपाईँहरूलाई मिडियालाई म के भन्छु भने, यो तपाईँले चाहिँ के भने युट्युबमा हालेर संसार पठाइरहनु पर्यो, यहाँ राखिराख्ने काम होइन, पठाउनु हो भने सबैलाई थाहा हुन्छ नि त।
हजुर हस्, पठाइहाल्छौँ हामी। हजुर हो
युकेतिर थाहा होला, अमेरिकातिर थाहा हुन्छ, जापानतिर थाहा हुन्छ, अनि सबै मान्छेले जागरुक हुन्छ।
हो, हामी त 7 गियर हालेर गुडाइदिने हो, यो त गुरु जान्छ, भरे घर पुग्ने बित्तिकै 7 गियर हाल्दिने।
Thank you. गर्नु गर्नु।
यता हाम्रो आज दाजुले चाहिँ यहाँ हामीलाई त्यो यसो खाजाको व्यवस्था गरिदिनु भएको छ है।
ए ल तपाईँलाई
हाम्रो त्यो चिउरा सिउरा मासु सासु होइन, यसो 2500 रुपियाँ उहाँले।
मासु र सासु पनि?
अनि भने त नि म के दिउँ के दिउँ भन्नुभयो उहाँले होइन।
सासु त छैन होला
म नवीन कुमार है, यता बाँसबारी
हजुर,
सर, सासु पनि छ, ओन्ली मासु र सासु भन्नु हो।
छैन। हाम्रो भाषा त्यस्तै हो, अलिकति अपभ्रंश मिलाएर गर्नु होला।
ए
सन्तोष सर बाठा हुनुहुन्छ।
म टुरिज्ममा काम गर्छु। म यहाँ बाँसबारी हो मेरो चाहिँ घर, खोटाङबाटै आएको।
टुरिस्ट लाइनमा काम गर्नुहुन्छ,
उहाँ सन्तोष यहाँको चाहिँ अभियन्ता हो र साथसाथै यहाँको सदस्य पनि हुनुहुन्छ। धेरै राम्रो गर्नुभएको छ उहाँ, जे उहाँको धेरै उयो छ, यो ठुलो योगदान छ र सबैको साथ सहयोग पाइएको छ, त्यो नै ठुलो कुरो। यो चाहिँ मजाले सबै ठाउँमा जानु पऱ्यो, जान्छ पनि, किनभने अहिलेको मिडिया चाहिँ अब यति धेरै अगाडि छ, त्यो हुनुपर्छ, त्यो नै हो।
यसको सेप चाहिँ यत्तिको बनाउने होला कि?
धन्यवाद हजुर।
ल हजुर, हस् दाइलाई पनि धेरै धन्यवाद दाजु आजको लागि। हस् हस्।
धन्यवाद सबैजनालाई। आज हामी किराँत राई आयोखा बुढानीलकण्ठ नगर समितिको यो 33औं दिनको यो श्रमको विषयमा हामी धेरै पटक आइसकेका साथीहरू हुनुहुन्छ। अझ यही मिडियाका सञ्चालक इन्द्रजीजी विशेष सर जतिखेर पनि यहीँ देख्छु, यहाँलाई विशेष धन्यवाद। र हाम्रो दाजुहरूलाई मैले आज कोही नयाँ आफ्नो परिचयसहित म उहाँलाई चाहिँ यो श्रमदानमा आइदिनु भएको छ, उहाँको आफ्नै परिचय उहाँले दिनुहुन्छ भन्ने मलाई लाग्छ। दाजुको शुभ नाम?
हजुर धन्यवाद। म डिक राई, म रतन शाह बस्ने हो।
हजुर,
म त्यहाँदेखि बुतेपा मेरो गाउँ चाहिँ।
हजुर हजुर
हाल चाहिँ म काठमाडौँ महाराजगञ्ज चक्रपथ बस्छु।
हजुर
यो श्रमदान यहाँ हुँदैछ भनेर त कसले गर्दै पनि थाहा थिएन, अहिले अब थाहा भयो।
हजुर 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 हजुर
राई आँखा प्रारम्भिक समितिले काम गरिरहेको रहेछ, खुसी लाग्यो।
हजुर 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 हजुर
अब हामीले अब म आज आएँ भन्दैमा म आजै यहाँ आएर भोलिबाट नआउने होइन, मैले सबैलाई भन्नु पर्यो, प्रचार प्रसार मैले पनि गर्नुपर्छ।
एन्डिङ होइन। हजुर हजुर
यहाँ मात्रै नभएर संसारभरि फैलिएका राई बन्धुहरूले यहाँ श्रमदान चलिरहेछ र साकेलाको लागि केही काम भइरहेछ भनेर बुझेर कोही यहाँ श्रमदान नसके पनि अनुदान, आर्थिक सहयोग, कसैले चाहिँ अब हरेक सहयोग हुनसक्छ, सहयोग गरेमा धेरै राम्रो हुनेछ।
हजुर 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 हजुर
र म पनि यहाँ आएँ आज र अघि भनिहाल्नुभयो हर्क साम्पाङको कुरा निक्ल्यो यहाँ।
हजुर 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 हजुर
हर्क साम्पाङ भनेको अब हामीले श्रम पिता भन्नु सुरु गरेका छौँ।
हजुर
कहाँसम्म सुहाउँछ सुहाउँदैन उहाँले ग्रहण गर्नुपर्ने कुरा हो, तर हामीले त्यसरी मान्दैछौँ, अब मान्नु पनि पर्छ।
एकदम एकदम दाजु। हजुर
अब यहाँ पनि हाम्रो भाइजीहरूले काम गरिराख्नु भएको छ, तपाईँहरू पनि श्रम पिता हुने कोसिस गर्नुहोस्, हुनुहोस्।
हजुर सन्तोष,
हामी पछाडि छौँ, हामी त बुढो भयौँ, अब बेल्चा हान्नु सक्दैनौँ।
हार्दिक धन्यवाद। हजुर हो दाजु एकदम धन्यवाद। हो दाजु।
बेल्चा हान्नु नसके पनि हामी तपाईँहरूलाई कताबाट हुन्छ हामी करेज गर्नेछौँ।
हजुर हजुर
यहाँ धन्यवाद।
हजुर धन्यवाद दाजु। मनका धनी हाम्रो दाजुले आफ्नो परिचय सायद दिइसक्नु भएको छ। जसले जे सकिन्छ, जोसँग जे छ त्यो दिने हो जस्तो लाग्छ। मसँग बोरा थियो दाजु, आज बोरा दिएँ। आज बोरा थोत्रे बोरा दिएर सहयोग गरिरहेको छु होइन त सन्तोषजी? र हाम्रो भाइजीको नाम हजुर आफ्नो परिचयसहित। हजुर
सेवा हवा यहाँ सबैमा। मेरो नाम केदा सोनाहाङ राई। मेरो जन्म खोटाङ देवीस्थान मा जन्मेँ। अहिले चाहिँ म धरान 15 मा स्थायी रूपमा बस्छु अनि काठमाडौँ पनि बस्छु।
हुन्छ। हजुर
आज यहाँहरू साथीभाइहरूले यो श्रमदानको विषयमा अलिअलि जानकारी गराउनु भयो अनि म पनि यसो कसो छ भन्ने
हजुर
भनेर आइपुगेँ। यसो अनि के अरे बुझ्दाखेरि अब तपाईँहरूले 33 दिन भनेर भनिसक्नुभयो। अनि 33 दिन यो ठाउँलाई हेर्दाखेरि मलाई कस्तो लाग्यो भने म एउटा स्पोर्ट मन पराउने मान्छे।
हजुर
म स्पोर्ट किन गर्छु भन्दाखेरि मैले मेरो स्वास्थ्यको लागि, पसिना फाल्नको लागि म स्पोर्ट गर्छु। अनि मेरो पसिना फालेपछि म आनन्द लिन्छु अनि म स्वास्थ्यकर भएको फिल्स गर्छु। अनि यसर्थ अब मलाई कस्तो लाग्छ भने अब यदि पहिला नै मलाई यो जानकारी थियो भने सम्भावित मेरो समयमा स्पोर्टमा म सधैँ गर्ने, फुर्सदको समयमा सकेसम्म म स्पोर्ट गर्ने कोसिस गर्छु। उता नगइकन मेरो पसिना चाहिँ यहाँ फाल्ने थिएँ भन्ने एउटा फिल भयो। अनि तपाईँहरूले 33 दिनसम्म श्रमदान गर्नुभयो, यसले चाहिँ पक्कै पनि म तपाईँहरूलाई चाहिँ 33 महिना तपाईँहरूको आयु बढ्यो त्यो लाग्छ मलाई।
एकदम एकदम हजुर हजुर धन्यवाद।
एउटा साइन्टिफिक उसबाट सत्यता के कसो होला, तर म विश्वास गर्छु।
हजुर हजुर हजुर
यस कारणले अरू कुनै साथीभाइहरू पनि अब हामीले के गर्नुपर्छ भन्दाखेरि सबैलाई खबर दिनुपर्छ, सबैलाई बोलाउनुपर्छ। धेरै मान्छेहरूलाई मानव जात जसलाई पनि स्पोर्ट एक्सर्साइजको आवश्यकता पर्छ। यो समयमा चाहिँ स्पोर्ट गर्ने ब्याडमिन्टन, फुटबल आदि इत्यादि, हाइकिङ साइकिङ नभइकन यो पनि एउटा सहज काइन्ड अफ स्पोर्ट नै हो। यहाँ पनि तपाईँको पसिना जान्छ, जसले तपाईँको स्वास्थ्यलाई सुधार्ने काम गर्छ भने अर्को तपाईँले ऐतिहासिक काम युगौँ युगको लागि, समाजको लागि, एउटा सबै समुदायको लागि तपाईँले पुण्य काम गर्नुहुन्छ, गर्नु सक्नुहुन्छ। यसर्थ अब जो जति हाम्रा साथीभाइहरू हुनुहुन्छ सबैलाई खबर गरौँ र ल्याउँ र तपाईँहरूले यत्रो दिनसम्म त्यो गर्नुभयो सकेको, अब यसलाई चाहिँ जति सक्दो चाँडो सकाउने काम गर्नुपर्छ। धन्यवाद।
हेर्नुहोस्, हाम्रो उहाँले पनि आफ्नो परिचय हामीलाई त थाहा छ, सबैलाई परिचय दिनुहुन्छ र आफ्नो केही भनाइ राखिदिनुहुन्छ भनेर।
हजुर धन्यवाद। ल यहाँहरू सबैलाई एकमुष्ट सेवा हो नमस्कार गरेँ।
सेवा।
सेवा भाइ।
म चाहिँ रमन राई, म चाहिँ अब खोटाङको साकेला रतन छ म जन्मेँ, अहिले चाहिँ ललितपुरमा बस्छु।
हजुर हजुर
ओहो
मेरो कान्छा बाबै, म चाहिँ जेठाको छोरा भएँ, उहाँ चाहिँ कान्छा बाबै हुनुहुन्छ।
हजुर हजुर ए हजुर
अब उहाँलाई पनि यो इन्फर्मेसन थिएन, अहिले उहाँले पनि भन्नुभयो हाम्रो के भइरहेछ यहाँको अपडेटहरू थिएन होइन।
हजुर हजुर
मैले अलिकति उहाँहरूलाई सर्कुलेट गर्ने इन्फर्मेसन दिने छोटो समय पाएर दिएर उहाँहरू आउनुभयो। यो अब हाम्रो यो अभियान त विशाल छ होइन, यसको कति मूल्य होइन त्यो महत्त्वपूर्ण छ, त्यो छँदैछ।
हजुर
यो अहिले अब भनौँ न अघि साम्पाङ सरको पनि कुरा आयो, उहाँले गरेको कल्पना अहिले देशैभरि लागू भइरहेको अवस्था छ, त्यसकै पार्ट हामी पनि यहाँ छौँ होइन।
हजुर
अब यो हाम्रो साकेला थान होइन, यसरी गइरहेको खेरो गइरहेको हाम्रो ठाउँलाई चाहिँ नि डेभलप गर्न लागिरहेछौँ, त्यो विशाल कुरा छ होइन। उहाँ हर्क साम्पाङले चाहिँ नि एउटा पाखालाई पार्क बनाएर अहिले पर डे तपाईँको 30 to 60 हजार चाहिँ इन्कम छ त्यसको। एकजनाको 10 रुपियाँले होइन पर डे चाहिँ 30 to 60 हजार त्यो छुट्टीको दिन र अब अफिस डे गर्दाखेरि त्यो त्यस्तो अवस्थामा छ। अब त्यो कुरा मैले टच गरेँ होइन। अब यता जाउँ। अब यहाँहरूले यत्रो 33 दिन दुःख गरिराख्नु भएको मैले हेरिरहेको छु। सन्तोष सरले सधैँ मलाई सेयर गर्नुहुन्छ, तर एउटा समयको अभावले गर्दा म पूर्वमा थिएँ होइन, र पनि उहाँबाट पनि कम्युनिकेसन गरेँ हाम्रो साथीहरूसँग, सर्कलसँग।
हजुर हजुर
बाबै त अब स्कटल्यान्ड बस्नुहुन्छ, भर्खरै आउनुभएको होइन, र पनि उहाँलाई पनि मैले, उहाँ पनि अब पहिल्यैबाट अब आज उहाँलाई त्यो कुरा निक्लिँदाखेरि म यो कुरा पनि फेरि अलिकति जोड्नु गएँ, लामो समय लिनु सक्छ।
हजुर हजुर हजुर
पहिला हाम्रो ललितपुरमा रहेको हात्तीवनको साकेला,
साकेला थान
माङखिम।
हामी टिनेज, म 16 वर्षमा काठमाडौँ छिर्दाखेरि हाम्रो यो टुँडिखेलमा हुने साकेला, हात्तीवनको साकेला, कुनै पनि नखीबोर्डको साकेला नाम निशानै थिएन।
माङखिम।
त्यसको पहल कसरी उहाँहरूले गर्नुभयो, उहाँको टिमले
हजुर हेलो
ओहो कङ्ग्रेचुलेसन
भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ
एकदम एकदम
एकदम धन्यवाद।
क्रिएटर हुनुहुन्छ होइन। त्यही इन्ट्रेस्टले पनि आज मैले भन्ने बित्तिकै उहाँले कुरा बुझेर यहाँ आउनुभयो होइन। त्यसले गर्दा अब यो पनि त्यही सिलसिलामा अहिले हामीले यस्तो विभिन्न दुःख गरेर विभिन्न श्रमदान गरेर हाम्रो निर्माणहरू गर्दैछौँ होइन, डेभलप गर्दैछौँ। त्यो पछि हाम्रो भावी सन्ततिले चाहिँ नि यो हाम्रो कामलाई चाहिँ उनीहरूले चाहिँ पर्याप्त इन्जोय गर्नेछ। जस्तो हात्तीवनको जग्गा चाहिँ हाम्रो साकेलाको अहिले चाहिँ नाममा हाम्रो सम्पूर्ण अहिलेको जेनेरेसनले हेर्नुहोस्, सुनुवार, राई, याक्खा, लिम्बू सबै मान्छेले इन्जोय गरेको छ नि त होइन।
हो गर्ने
अहिले त्यो तपाईँ टुँडिखेलमा हेर्नुभयो भने त्यो बेला बेला त्यो छाती फुलिन्छ क्या,
याक्थुम हो गर्वले।
त्यहाँ लाख होइन करोडौँ मान्छेको प्रेजेन्ट हुन्छ होइन।
हजुर
त्यो कसले दियो त, कसले त्यो क्रिएट गर्यो त, त्यो अवस्था यो यहाँसम्म डेभलप भएर आउने कसले चाहिँ नि निर्माण गर्यो त भन्दा उहाँहरूको टिम।
हजुर
एकदम एकदम एकदम।
सो अहिले त्यही एउटा एक्जाम्पलरी हामीले पनि तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो साथ छ होइन। अब गर्दै जाउँ, कहाँसम्म हामीले गर्ने सल्लाह हामीलाई पनि केही सुझावहरू के अरे तपाईँहरूको इन्फर्मेसनहरू दिनुहोस्, हामीले के गर्न सक्छौँ हामी तयार छौँ।
हजुर
र अघि बाबाले पनि भन्नुभयो, यहाँ आउनेले उपस्थित हुनेले आएर उपस्थिति के अरे हौसलाको शब्दको एउटा इन्करेजमेन्ट, हौसला, अर्को कुरो श्रमदानको सहयोग र नगदको सहयोग होइन, आर्थिक भौतिक सबै फिजिकल्ली मेन्टली सबै सहयोग चाहिँ नि सम्पूर्ण यहाँहरूलाई छ, किनभने यो हाम्रै हो होइन।
हजुर हजुर नैतिक। हजुर
सो हामीले सबैले गरौँ र संसारभरि रहेको बाबाले भन्नुभयो संसारभरि रहेको किराँती, गैर किराँती होइन, फ्री फिल्डली हामीलाई चाहिँ सपोर्ट गर्नु हुन अनुरोध गर्दछु, किनभने यो सबैको काम हो होइन। यसको भविष्य, यसको चाहिँ नि पिक्चरहरू एकदमै लामो छ होइन, त्यो फिल्म हेर्नु बाँकी छ।
होइन, त्यो समयले ल्याउँछ। मैले अघि भने टुँडिखेलमा भएको त्यत्रो लाखौँ मान्छेले हाम्रो छाती फुल्छ होइन। त्यसको दाताहरूको एकजना मेम्बर हाम्रै काका हुनुहुन्छ, अरू कति संसारबाट बिदा लिइसक्नुभयो उहाँको सिनियरहरू अरू कति आउनुहुन्छ होइन। र अर्को कुरो अब यो मैले सन्तोष सरको सुझाव अनुसार अलिअलि के अरे नगद हाम्रो मेम्बरहरूले चाहिँ सहयोग पठाउनु भएको छ। म बिजी भएर त्यसलाई टोटल्ली यस्तो छ लाइफ, टोटल्ली त्यसलाई मैले चाहिँ नि सफ गर्नु सकेको छैन। मेरो फाइलमा छ पैसा, झोलामा छ, मेरो पैसा चाहिँ क्युआरमा छ होइन।
हजुर,
त्यो आदि इत्यादिको जम्मा गरेर भरे एउटा अर्को फेजमा चाहिँ त्यो नगद सहयोगको चाहिँ नि यहाँहरूलाई जानकारी दिनेछौँ होइन।
एकदम एकदम
र हाम्रो बाबैले पनि म पनि के काम म नि गर्छु भन्नुभएको छ होइन, खुसी लागेको छ है।
एकदम।
र यो चाहिँ यो पछिको कार्यक्रममा त्यो हाम्रो होमवर्क सकेपछि अरू कार्यक्रममा चाहिँ नगद सहयोगको एउटा फेज बनाउला, त्यसमा चाहिँ म जानकारी यहाँहरूलाई गराउन चाहन्छु। धन्यवाद।
हस्, अर्को फेजमा भन्नाले अब यतिखेरै गर्ने एकछिनपछि
होइन त्यो मैले भने म बिजी भएर त्यो नफालिनुहोस्, त्यो इभन मैले गर्नु पनि पाएको छैन भने चाहिँ कति बिजी होला।
अर्को। ए हस् हस्, ए ठिकै छ ल त, धन्यवाद। कति कति मिठो कुरा सुन्न पाइयो। हामीलाई आर्थिकको पनि खाँचै थियो होला नगर समितिलाई, उहाँहरूको हृदयदेखि आत्मा मन सफा भएको मान्छे हुन त सबै मान्छेसँग मन छ भने पैसा पनि हुन्छ, पैसा छ तर मन छैन भने त्यसले सहयोगको भावना केही पनि उजागर गर्दैन जस्तो लाग्छ मलाई। सहयोगी मन, सहयोगी भावना र राम्रो काम गर्ने मान्छेहरूले, सहयोगी आत्माहरूले सदैव गरिरहेको हुन्छ। यहाँ हाम्रो बुवा जस्तो अग्रज दाजु हुनुहुन्छ, यहाँले then दिनुभएको त्यो किराँत र यायोखाको त्यो ठाउँ ठाउँमा सुरुवाती अथवा उहाँहरूको चाहिँ योगदान, उहाँहरूको देनले गरेर म अहिले हामी सचिवज्यू हुनुहुन्छ किराँत र यायोखा काठमाडौँको, म अध्यक्ष छु। हामीले टुरीखेलमा साकेला गर्ने अहिले गरेको छौँ दाजु। तपाईँहरूले सुरुवात नगरिदिनु भएको भए, तपाईँहरूले त्यतिखेर केही नगरिदिनु भएको भए हामीले चाहिँ अहिले हामीले साकेला त्यो 1 लाख जनसङ्ख्यामा गर्ने आँट हिम्मत हाम्रो हुन्थेन। र तपाईँहरूलाई हामी यही ठाउँबाट म अहिले किराँत र यायोखा काठमाडौँको अध्यक्षको हैसियतले पनि दाजुलाई शिर झुकाएर नमन गर्न चाहन्छु। फेरि म आर्थिकको पाटो पनि अहिले आएको छ यहाँ सहयोग गर्नलाई, तर बिजीको कारणले केही आर्थिक सहयोग कति के भन्ने मैले लेखेको छुइनँ, म केही पछि दिन्छु भन्नुभएको छ। यहाँलाई, यहाँहरूको टिमलाई हाम्रो संस्था यो बुढानीलकण्ठ नगर समिति संस्थाको तर्फबाट विशेष धन्यवाद छ होला जस्तो लाग्छ मलाई। एकचोटि उहाँलाई तालीले सम्मान पनि गरिदिनु होला। किराँत र यायोखा जिल्ला कार्य समितिका सचिवज्यू हुनुहुन्छ, उहाँले कसैलाई नभन्नुहोस् यो भन्ने कुरा होइन, मलाई अप्ठ्यारो हुन्छ भन्नुभएको थियो। मिडियाले पनि कसैलाई नभन्ने गरी, जसले मिडियालाई हेर्नुहुन्छ उहाँले मात्रै थाहा पाउनु हुने गरी, यहाँ भएको कसैले कसैलाई नभन्ने गरी शर्तमा मलाई केही कुरा चाहिँ थाहा छ, यो पनि मलाई भन्न चाहिँ मन छैन, तर मलाई भले गाली गरे भने गाली गर्नुहोस्। उहाँले पनि यहाँ बन्ने वाबु र यहाँ बन्ने तीन चुलालाई 20,000 कति हो समथिङ होइन, 303 चाहिँ के हो भनेको उहाँको जन्म दिन रहेछ क्या दाजु।
303
303 भन्ने बित्तिकै मैले केही न केही चाहिँ हो भनेको थिएँ। 20,303 सहयोग गर्ने वचनबद्धता दिइसक्नु भएको छ। यो 20,303 भनेको पनि उहाँको आफ्नै जन्म ऊ रहेछ दाजु। त्यसो भएर उहाँसँग पैसा सबैलाई बढी भएको हुँदैन, जो कोहीले भएर पनि सहयोग गर्दैन, इभन मन हुनुपर्छ, त्यो सहयोगी मन, उहाँको ठुलो मनलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु सबैले उहाँलाई पनि। अब विशेष गरी यो हामी श्रमदान गर्ने कुरामा धेरै यो औपचारिक कार्यक्रम गर्ने छैनौँ जस्तो लाग्छ मलाई, होइन दाजु? हामी फेरि पनि काम गर्छौँ, फेरि पनि जुट्छौँ र हामी आज छुट्नुभन्दा अगाडि चिसो पनि रहेछ, पानी पनि रहेछ, पानी खाएर छुट्छौँ होला। र आफ्नो परिचयसहित आफ्नो केही कुराहरू राखिदिनु होला। म उहाँलाई धन्यवाद।
यही छ, हामी सबै छँदैछौँ, उहाँलाई चाहिँ छुट्याएको छ कि।
हजुर हजुर, मैले उहाँलाई छेकिरहेको रहेछ
म कुमार राई, म जन्म मेरो खेतीमा, साकेला गाउँपालिका खेतीमा, सन्तोषजीको मेरो।
के दिनमा। ए हजुर
हामी यहाँ चाहिँ अहिले काठमाडौँ, हाल काठमाडौँ काठमाडौँ म टुरिज्ममा कार्यरत छु।
हजुर।
यहाँ श्रमदानको कुरा त अब भवनबाट नै उठ्यो, सबैले हेरेर जाने हो, यो त कानुनबाट पनि उठ्यो, काम गर्नुपर्छ, गरेर राम्रो राम्रो एकदमै राम्रो भएको छ यहाँ। यो सुरुवात गर्दाखेरि म पनि अगाडि पनि थिएन, धेरै राम्रो भएको छ। यो गर्नुपर्ने काम धेरै नै छ, त्यसको लागि धेरै आर्थिक चाहिन्छ। आर्थिक सङ्कलनको लागि यो किनभने यो सबै मिडिया बाट चाहिँ सबै ठाउँमा पुगोस् र सबैबाट आउँछ भन्ने हामीलाई छ, किनभने सबैको राम्रो पुरै विश्वमा हरिएको छ हामी नेपाली दाजुभाइहरू र हामी किराँतीहरूको, किराँती राईहरूको नभई नहुने यो धार्मिक स्थल हो यो। त्यसले गर्दा यो एकदमै सराहनीय काम, राम्रो काम गर्नुभएको छ। र यो चाहिँ अब सरकारले खसपाको अब मेन खसपाको अब याखा छ, याखा भने तपाईँहरूले जति गरिराख्नु भएको यो स्वच्छ र यहाँको टोलको र सबै यो टोलको उहरू पनि चाहिन्छ, मान्छेहरू पनि अब सफाइ गर्नुपर्छ, सरै हुन्छ र यसलाई धेरै राम्रो हात्तीबोरा बनाउनुपर्छ। यसको कारोबार छ धेरै छ, यहाँ लेबर लाग्नु छ, तारिक बढाउनु पाएको छ, त्यो नच्नको लागि त्यो धेरै लामो छ, धेरै लामो छ, पछि बोल्न जाउँला।
हस्, धन्यवाद। फेरि हामीलाई पानीले पनि डिस्टर्ब गर्यो र हामी यो श्रमदानमा आउनु नै सबैलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही अन्त।